एउटा दुई तिहाई सुपर मेजोरिटी फेडरल पार्लियामेन्टमा छ, देशले आश गरेको छ, सबै 24वटा देश र दलले हिजो देखाएको स्वीकारोक्ति पनि छ राजनीतिक रूपमा। यो सबै रहेको दलको महामन्त्रीमा दाबी भनेको सामान्य कुरा होइन। यो ठुलो जिम्मेवारी हो, ठुलो चुनौती हो। त्यसको लागि कोही राजनीतिक रूपमा तयार हुन्छ कि हुँदैन भन्ने कुरा ल सोचिहालौँ न त गरिहालौँ भन्ने पनि हुँदैन। यसको लागि तपाईँले पर्याप्त सोच्नुपर्छ, पर्याप्त मानसिक रूपमा, व्यवस्थापकीय रूपमा, व्यक्तिगत क्षमताको आधारमा, अहिलेसम्म यात्रा र पृष्ठभूमिको आधारमा तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न र तपाईँ त्यो जिम्मेवारीको लागि, त्यो पदको लागि, त्यो जोखिमको लागि, त्यो चुनौतीको लागि, त्यो लक्ष्यको लागि तपाईँ उपयुक्त पात्र हो कि होइन भन्ने कुरा पनि तपाईँले स्वयं मूल्याङ्कन गरेर मात्र निर्णय गर्नुपर्छ। त्यसैले गर्दा यदि if you are not right person for this position, you are not doing justice with this position भन्ने हुन्छ। मैले यदि यो पदसँग, यो जिम्मेवारीसँग न्याय गर्न चाहन्छु भने मैले केही समय लिएर पहिला सोच्नुपर्छ। यो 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 हुनसक्छ, 5 वर्षमा यो यो चुनौती आउन सक्छ, यो यो कार्य गर्नुपर्ने हुन्छ, यस्तो यस्तो हामीले योजनाहरू बनाउनु पर्ने हुन्छ, यस्तो नयाँ अभ्यासहरू गर्नुपर्ने हुन्छ, राजनीतिको लागि एउटा नयाँ पाटो सृजना गर्नुपर्ने हुन्छ। त्यो सबैको लागि म तयार छ कि छैन भनेर मैले आज बिहान केही समय लिएर केही साथीहरूसँग कुरा गरेर मैले छलफल गरेँ र सबैजनाले सकारात्मक रूपमा भन्नुभयो कि तिमी यो पदको लागि, यो जिम्मेवारी र चुनौतीको लागि उपयुक्त पात्र छौ र अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा तिमीले जे गरेको छौ त्यो कुराले पनि यो कुरालाई न्याय गर्छ कि you are right person for this position भनेर। र आजैको व्यवस्थापकीय केही कमजोरीहरू हेर्दै गर्दाखेरि पनि व्यवस्थापकीय जानकारी र अनुभव थप भएको व्यक्ति चाहिँदो रहेछ भन्ने कुरा त आजै पनि हेर्दैछौँ हामी। र तसर्थ म त्यसको लागि आफू मानसिक रूपमा अब तयार भइसकेँ र परिणाम जेसुकै होस् म भिड्नको लागि तयार भइसकेँ।